Good morning. म फेरि पनि हजुरहरूलाई अम्बीबाट चाहिँ सर्ट भ्लग लिएर आइसकेको छु। आज साथीहरू म र रबिन सर चाहिँ रोङचार भालजोडाबाट अम्बीमा आएको छु एआई गर्न गाईलाई चाहिँ। यहाँ माथि हेर्न सक्नुहुन्छ गाई पुरै कराइरहेछ। यहाँ माथि चाहिँ सुन्न सक्नुहुन्छ हजुरहरू, एकछिनमा हुम्मा गर्छ। ल गाई हेर्न सक्नुहुन्छ अम्बी यस्तै छ। योभन्दा उतापट्टिको चाहिँ रोङ 3 हो साथीहरू, मार्से हो। यतापट्टिको हेर्न सक्नुहुन्छ, हेर्नु त हुम्मा गर्दैछ माथि। यहाँ मार्से हो, हेर्न सक्नुहुन्छ मार्से। तर योभन्दा यतापट्टि खोलाभन्दा यता चाहिँ साथीहरू यो चाहिँ सूर्योदयको अम्बी पर्छ। अब चाहिँ हामीहरू यहाँनिर आएर एआई गर्न लागिरहेको छौँ। अब हाम्रो रबिन सर अगाडि अगाडि हिँड्दैछन् गाई। यस्तो मेरो एआईको ब्याग बोकेर हेर्न सक्नुहुन्छ, स्टेट फ्राउड। हामी चाहिँ कुन घरको गरे रबिन सर? यो घरको होइन, यो घरको चाहिँ गाई चाहिँ कराएछ एआईको लागि। उसको लागि म र रबिन सर आइसकेको छु भन्दै अब आजको बिहानै अम्बीबाटै सुरुवात भयो भन्नु पऱ्यो, किनकि म अघि नै 6 बजेतिर 6:30को आसपासमा भालजोडा पनि अर्को एआई गरेर चाहिँ यहाँ आएको साथीहरू। अब यहाँबाट चाहिँ अहिले लगभग चाहिँ 7:30 8को हाराहारीमा भइरहेछ। अब यो एआई गरेर चाहिँ भालजोडा फर्किनु पर्छ होला भन्दै हजुरहरूलाई सर्ट भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई मन पऱ्यो भने अवश्य पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। यो बोट चाहिँ रबिन सर के को बोट हो? अमृत चियाको बोट हो। रबिन सरको भनाइअनुसार हजुरहरू हो कि होइन भन्नु होला। अमृत चिया गरेर रबिन सरको भनाइअनुसार हेर्न सक्नुहुन्छ। यताको गोठहरू हामीहरू कस्तो रहेछ र अवलोकन गरौँ। यो गोठमा हामी अगाडि पनि आएको होइन, यो गोठमा योभन्दा कति साल पहिला, एक साल पहिला आएर हामीले एउटा अर्को गाई थियो, उसलाई पनि एआई गरेको। अहिले चाहिँ यसको पालो आएछ साथीहरू एआई गर्ने। हेर्न सक्नुहुन्छ गाईको गोठ यस्तो छ अम्बीमा। यो चाहिँ गाईको बच्चा रहेछ बाची। ल गाई यहाँनिर पनि हेर्न सक्नुहुन्छ खसीको कस्तो छन् त, दामी छन् ल सेतो। ल गाइज हजुरहरूलाई मन पऱ्यो भने अवश्य पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला भन्दै अहिलेलाई हजुरहरूलाई सर्ट भिडियो अन्त्य गर्छु। ल गाइज अर्को सर्ट भ्लगमा हामी छिट्टै भेट्नेछौँ भन्ने बाचाको साथ अहिलेलाई यति नै।